यो मान्छेले त ब्याज पो ल्याइरहेको छ त। देखाएको होला है।
कुन चाहिँको चोरेको होला नि।
के अरे? के अरे चोरेको रे साला? सुनिरहेछु, नबिर्सिने, भित्ताको पनि कान हुन्छ नि।
सास गनायो हौ दाजु तिम्रो। ब्रस गरेको थिएनौ क्या?
अँ नि। ब्रस गर्नु ल दाजु।
होइन अब त्यो त भइहाल्छ नि। के अरे लाग्छौ यहाँ? तिम्रो बाउ बराजुले पनि लगाएको छ, लगाएको त होइन, देखेको पनि छैन तिम्रो बाउ बराजुले साला। चोरेको पऱ्यो साला, उसको अनुहार चोर चोर छ।
होइन होइन दाजु, ल हुन्छ हुन्छ, सरी सरी दाजु, तपाईँ जानुहोस्।
माफ माग, तिमीले माफ माग।
सरी दाजु, माफ पाउँ, तपाईँ मेरो मुखबाट झिप्टिहाल्यो, सरी सरी, माफ।
आशीर्वाद ठुल्ठुलो हुनु। गेस्ट हो नि गेस्ट, त्यो पनि चिफ गेस्ट, बुझिस् कि?
यहाँ पो रहेछ।
त्यो पनि चिफ गेस्ट, त्यो पनि कलकत्तामा। त्यो प्रोग्राममा त तिमीहरूलाई बोलाएको पनि छैन। आ चिफ के अरे मिनिस्टरहरूसँग उठबस गरेर आएको नि है मेरो।
चुप। बिचरा भाइहरूलाई के भन्दैछन्? एकछिन ब्याच लानिदिएको को त लगाएर भागेको यार। झन् इच्छा होला भनेर भाइ हो भनेर दिएको, मेरो ब्याच त उठाएर लगाएकै जग्गा उठाएर हिँडेछ। आ ब्रस गर, फुकालिदिनु पनि भएको छैन।
नबोली न अब त्यो चाहिँ के अब बित्ता बित्ताको नबोलाइ।
हिँड घर। बिचरा भाइहरूलाई के दगिदिँदैछ, ब्याचको बारेमा दगिदिँदैछ ल भाइ।
हजुर दादा।
भाइहरूलाई के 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 नभन्न। हिँड। ज्याकेट चाहिँ धोयो तेरो, गरममा गनाउँदो रहेछ।
साँच्ची नै गानाकै हो।
अँ, हिँड। ल भाइ माइन्ड नगर ल, यो यस्तै छ कि केही कुरा पाउनै हुँदैन।
हुन्छ दादा।
हिँड्न यता।
घामले दिमाग फुक्लेको जस्तै रहेछ भाइ।
हिँड, हिँड।
मैले भनेको थिएँ नि चोरेकै हो भनेर, बुझिस्?
चोरेकै छ है।
अनि चोरेकै त हो, अनुहारै चोर जस्तो छ अनि।
बिचरा बिचरा भाइहरूलाई दगिदिँदै रहेछ।
किन तँलाई अन्त तैँले चाहिँ किन किन मुखमा अनि किन मुख चाहिँ खोल्नु अन्त तिमी त्यो किन बित्थामा लगाऊ तिमी चिफ गेस्ट होइन?
को त लिएर आएको त अहिले ब्याच मेरो? ए, त्यो फुकाल्नु न। त्यतिको राख्नुहुन्छ, त्यतिको राख, घरमै गएर फुकाल्नु अब।
कस्तो खाले मान्छे रहेछ साला, कस्तो मुख खोलेको अहिले, मुखै मुखमा हान्छु अहिले।